र आज हाम्रा यो अप्पर कलेजभेल्ली 6 नम्बर वार्ड जीवनदान सेवा समितिद्वारा हामीलाई सरहरूलाई बोलाउनुको उद्देश्य चाहिँ आज हाम्रा सन्तोष तामाङ जिम्बा उहाँ धेरै अब किड्नी रोगले ग्रस्त भएकोले गर्दाखेरि उहाँ सन्तोष सुविस्ता भएर फेरि आफ्नो वासस्थानमा आइपुग्नुभयो। त्यसै गर्दा तपाईँ हामी सबैको प्रयासले जति पनि टाढा टाढा रहनुभएका हाम्रो दाजुभाइ दिदीबहिनीहरूले जति पनि सहयोग गर्नुभयो उहाँहरूको सहयोगले नै र जीवनदान सेवा समितिमा जति पनि संलग्न हुनुहुन्छ उहाँहरूको सहयोगले नै उहाँको स्वास्थ्यमा धेरै राम्रो प्रकारले सुधार आएर उहाँले आफ्नो नयाँ जीवन पाउनुभयो। त्यसैले गर्दा आज उहाँलाई हामीले यस जग्गामा बोलाएर उहाँलाई फेरि हामी एउटा धन्यवाद गर्दै आजको दिन उहाँलाई एउटा माल्यार्पण गरेर सम्मान जनाउने अनि धन्यवाद दिने कार्यक्रम राखेका छौँ। त्यसैले गर्दा हाम्रो बहिनीहरूबाट प्रथम हाम्रा श्रीमान सुरेश सरलाई माल्यार्पण गरिदिने, खदा अर्पण गरिदिने म निवेदन गर्दछु।
यो काम त अलरेडी तपाईँहरूले गरिसक्नु भएको हो।
यसैको साथसाथै हाम्रा रमेश सर उहाँलाई पनि माल्यार्पण गरिदिने उहाँ पनि
शर्मिला गुरुङ।
र यस्तै प्रकारले हाम्रा गोर्खा बस्तीका शर्मिला गुरुङज्यू उहाँलाई पनि सञ्जीव मोरा। र त्यस्तै प्रकारले हाम्रा मिडियाका भाइ सञ्जीव महरालाई पनि माल्यार्पण गरिदिने।
नरेश भाइ
हाम्रा नरेश भाइलाई पनि। र यस्तै प्रकारले अब हाम्रो यो माल्यार्पण कार्यक्रम सकेपछि हामी अन्य कार्यक्रममा अघि बढौँ भन्दै तपाईँहरूसँग केही अब हाम्रो कार्यक्रमलाई अघि बढाउनको निम्ति हाम्रा कतिपय कार्यक्रम रहिआएको छ। त्यसले गर्दा आजको यो माल्यार्पण कार्यक्रममा यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
हजुर, तपाईँ सन्तोष तामाङ है, जुन अहिले तपाईँ आजभन्दा 10 महिना अगाडि यहाँ बिसन्चो बिमारी हुनुहुन्थ्यो है, अहिले तपाईँ जाति भएर आउनुभएको छ है। तपाईँले कस कसलाई धन्यवाद दिन चाहनुहुन्छ अनि कस्तो प्रकारले तपाईँको उपचार भयो हो, अलिकति बताइदिनुहोस् न।
हजुर, सर्वप्रथम त म मिडियालाई है धन्यवाद दिन्छु है, उहाँको सहयोगले गर्दाखेरि आज मैले नयाँ जीवन पाउन है सफल भएको छ। र जति पनि मलाई सहयोग गर्नुहुनेछ, जति बाह्र गाउँको समाजको है बाह्र जति पनि गर्नुभएको छ, मलाई एकदम धेरै धेरै धन्यवाद दिन्छु।
अहिले तपाईँको अवस्था कस्तो छ?
अहिले पहिला फेरि धेरै राम्रो, खुसी पनि लागिरहेछ।
हजुर, विशेष धन्यवाद कसलाई दिनुहोस्? गाउँ समाजहरू है?
गाउँ समाज सबैलाई, हजुर, सबैलाई।
हजुर, हजुर, तपाईँ सन्तोष तामाङको श्रीमती है।
हजुर।
अलिकति अब तपाईँको श्रीमानको है जुन प्रकारको आजभन्दा 10 महिना अगाडि बिसन्चो दुइटै किडनी खराब भएर बिसन्चो हुनुहुन्थ्यो है, कस्तो लागेको थियो त्यति बेला अनि अहिले कस्तो लागिरहेको छ अलिकति बताइदिनुहोस् न।
हजुर। अब भन्दाखेरि अब त्यतिखेर त अब उसको अवस्था धेरै नाजुक थियो है। अब डायलिसिस गर्दा पुरा गाह्रो हुन्थ्यो उसलाई।
हजुर
अब र हाम्रो गाउँ समाज अब एसएचजी ग्रुपहरूले पनि हामीलाई धेरै धेरै सहायता गर्नुभयो। हाम्रो गाउँ तिनवटा गाउँ समाज सबैले सहायता गर्नुहुँदा चाहिँ हामी भ्यालोरसम्म पुगेर आयौँ।
हजुर।
अन्त भ्यालोरसम्म पुगेर आएर त्यहाँबाट पनि अब अवस्था केही थिएन, त्यही डायलिसिसै थियो। त्यही कारणले गर्दा हाम्रो जीवनदान बनिनु भयो। जीवनदान दाजुभाइहरू हाम्रो तिनटै समाजको, उहाँहरू तिनटै समाजबाट जीवनदान बनिनु भएर चाहिँ त्यहाँदेखि तपाईँहरू मिडियाहरू आउनुभयो र मिडियाद्वारा चाहिँ जति पनि हामीलाई सहयोग आउनुभयो आयो बाहिर, अब जति पनि हाम्रो दार्जिलिङबाट बस्नुभएको नेपाली दाजुभाइहरू जति पनि बाहिर विदेश देश विदेशबाट हामीलाई सहयोग गर्नुभयो र उहाँहरूको सहयोग र साथले गर्दाखेरि आज मेरो श्रीमानले नयाँ जीवन पाउन सफल भयो हो। त्यसै कारणले तपाईँहरू सबै सम्पूर्ण गाउँवासीदेखि लिएर सबै हाम्रो मिडियाबाट सबैले सहयोग गरिदिनु भयो। त्यसको लागि चाहिँ मेरो परिवारको तर्फबाट एकदमै मेरो हृदयबाट धन्यवाद छ।
जुन प्रकारले 10 महिना अगाडि यहाँनिर जुन यसरी समाजको है मानिसहरू, मिडियाहरू, गोर्खा च्यारिटेबल हस्पिटल सुरेन सरहरू जम्मा भएको थियो, त्यो दिन र आज पनि त्यस्तै प्रकारले जम्मा भइरहेको छ।
हजुर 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 हजुर।
त्यो दिन र आज दिन तपाईँलाई कस्तो लागिरहेछ?
अब त्यो दिन त भन्दाखेरि अब कस्तो भइरहेको थियो अब है, मैले रुएर तपाईँहरू अगाडि सहयोग मागिरहेको थिएँ। तर त्यो दिन र अब आजको दिन म खुसी खुसी तपाईँहरूसँग तपाईँहरूको अगाडि अब हात जोडेर धन्यवाद दिन चाहन्छु। आज म एकदमै खुसी छु, मेरो परिवार अब एक भएको छ। त्यसै कारणले गर्दा सबै सम्पूर्ण हामीलाई सहयोग गर्नुभएको थियो। अब सुरेन सरज्यूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले पनि अब उसको लागि है हाम्रो के अपिल गरिदिनु भएको थियो। तपाईँहरू सबै मिडियाकर्मी, मिडिया दाजुभाइहरू सबै सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
जुन प्रकारले है तपाईँहरू अब यहाँदेखि बाहिर ट्रिटमेन्टमा जानुहुन्थ्यो है, तपाईँलाई आफ्नो घरको याद आउँथ्यो कि आउँदैन तपाईँलाई घरको अवस्था?
हजुर हजुर, त्यो चाहिँ याद त भन्नै पर्दैन, पुरै आउँथ्यो याद त।
त्यो ट्रिटमेन्ट हुँदाखेरि तपाईँलाई यो लाग्थ्यो कि लाग्थेन, जस्तै मेरो बुढाको उपचार हुन्छ हुँदैन होला जस्तो लाग्थ्यो कि लाग्थेन?
त्यो त अब मलाई चाहिँ होप थियो अब है, तपाईँहरूको आशीर्वादले गर्दा चाहिँ ऊ चाहिँ अब एकदमै ठिकै हुन्छ भन्ने मेरो मनमा चाहिँ अब त्यस्तो उयो चाहिँ केही थिएन। अब जाति नै हुन्छ भन्ने नै मेरो उयो थियो।
हजुर, तपाईँको श्रीमानको निम्ति है अब जस्तै अब गोर्खा च्यारिटेबल हस्पिटलको सर सुरेन सरहरू भयो, उहाँको सम्पूर्ण टिमले नै जग्गा जग्गा गीतहरू गाएर है, नृत्यहरू देखाएर जुन प्रकारले तपाईँहरूलाई सहयोग गर्यो, उहाँहरूलाई विशेष ललित सरलाई के भन्न चाहनुहुन्छ?
ललित सरज्यूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। उहाँले पनि धेरै कष्ट गरिदिनु भएको छ हाम्रो लागि, उहाँहरूलाई पनि एकदमै धन्यवाद छ हाम्रो परिवारको तर्फबाट।
साङ्गठनिक समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको म अध्यक्ष है। आज फेरि म तपाईँहरू समक्ष यसरी च्यानलमा आएको छु र आजभन्दा ठिक 10 महिना अगाडि म यसै घरमा यसै आँगनमा आएर तपाईँहरू समक्ष यसरी च्यानलमा आएको थिएँ तपाईँहरूलाई बिन्ती गर्नको निम्ति, हाम्रो यो सन्तोष तामाङ भाइको निम्ति है। सन्तोष तामाङ भाइ जो किडनी रोगी हुनुहुन्थ्यो, उहाँको दुईटै किडनी फेलियर भएको कारणले गर्दा उहाँलाई किडनी ट्रान्सप्लान्टको अत्यन्तै आवश्यक थियो, किनभने किडनी ट्रान्सप्लान्ट मात्रै एउटा विकल्प रहेको कारणले गर्दा उहाँकै श्रीमतीले नै त्यो किडनी डोनेट गर्ने भनेर रेडी चाहिँ हुनुभएको थियो। अनि यो बहिनीले जुन आजको यस्तो स्वार्थी समाजमा आफ्नो हस्बेन्डको लागि किडनी जस्तो एउटा इम्पोर्टेन्ट अर्ग्यान डोनेट गर्छु भनेर अगाडि निस्क्यो, त्यसको निम्ति म यो बहिनीलाई मेरो गोर्खे सलाम छ। यस्तो खालको चेलीहरू हाम्रो समाजमा निस्किनुपर्छ है। हाम्रो चेलीहरू त के, युवाहरूले पनि ब्लड डोनेट गर्न समेत पनि हिचकिचाउँछ भने यो बहिनीले आफ्नो हस्बेन्डको लागि किडनी डोनेट गर्नको निम्ति कहिले हिचकिचाएनन्। तर किडनी दिन्छु भनेर मात्रै भएन, म डोनेट गर्छु भनेर मात्र भएन, त्यहाँनिर ठुलो खर्च आउँछ त्यो किडनी ट्रान्सप्लान्टको लागि होइन। यो बारेमा मलाई पनि ज्ञान थिएन, यत्रो पैसा कसरी लाग्छ भनेर मैले डाक्टर विशाल गोले जो नेफ्रोलोजिस्ट हुनुहुन्छ उहाँसँग चर्चा गर्दाखेरि बल्ल हामीले पनि चाल पायौँ यत्रो खर्च कसरी हुँदो रहेछ भनेर होइन। र त्यो खर्च कसरी जुटाउने, यो भाइ अब जसले घरको लागि अलिअलि कमाइ गर्थे त्यो भाइ नै थलिएपछि घरमा कुनै किसिमको त्यो चारा नहुँदाखेरि यहाँ जीवनदान सेवा समितिका कार्यकर्ताहरू म भएकोमा आइपुगेका थिए र मैले फेरि म पुरा मिडियालाई लिएर तपाईहरु समक्ष म आउनेछु र मिडिया मार्फत हामी अपिल हालौं भनेर त्यो सल्लाह भएपछि हामीले फेरि यहाँनिर पुरा मिडियालाई नै यहाँनिर लिएर आएको थियौँ। स्पेसली सोनादाको सेरोफेरो र हिमाली च्यानलबाट अनिल विश्वकर्मा भाइ पनि यहाँनिर आइदिनु भएको थियो। अनि मैले यो सम्पूर्ण मिडियामा पनि यसलाई लगाएको थिएँ यो न्युजलाई, र त्यो हेरेर सम्पूर्ण महानुभावले यो भाइ सन्तोष तामाङको लागि अलिअलि भए पनि सबैले सहयोग गरिदिनु भयो है। त्यो सहयोगको कारणले नै यो भाइले नयाँ जीवन पाएर आज यहाँ यसरी आउनु भएको छ। हामी माझ हुनुहुन्छ। भाइले नयाँ जीवन पाएकोमा हामी एकदमै गर्वित छौँ, हर्षित छौँ हामी है। अनि जीवनदान सेवा समितिलाई यसको सम्पूर्ण क्रेडिट श्रेय चाहिँ जीवनदान सेवा समितिलाई जान्छ, किनभने रात दिन उहाँहरूले खट्नु भएको। हामी त एकपल्ट दुईपल्ट आएर यहाँनिर बातचित गरिदिने काम त्यति मात्रै हो, तर आजसम्म जति पनि काम गरेर आउनु भएको छ जीवनदान सेवा समितिले यो अति नै सराहनीय काम गरेर आउनु भएको छ। त्यसको निम्ति जीवनदान सेवा समिति पनि बधाईका पात्र हुनुहुन्छ है। र यो भाइले अहिले नयाँ जीवन पाउनु भएको छ। हाम्रो यो प्रथम प्रयास थियो है, हामीले सुरु गरेको मुहिममा यो सन्तोष तामाङ भाइको प्रथम थियो। अहिले सञ्जित लिम्बू भाइले पनि आफ्नो अपरेसन गरेर आइसक्नु भएको छ। आज मात्र सुरज तामाङ भाइको पनि कलकत्तामा डिस्चार्ज हुँदैछ र उहाँको बिल एक्सेस आएको रहेछ। माने उहाँको जुन प्याकेज थियो प्याकेज भन्दा पनि उहाँ लगभग एक महिना भन्दा पनि बढी नर्सिङ होममा बस्नु पर्यो, त्यो हस्पिटलमा बस्नु परेकोले गर्दा त्यहाँनिर एक्सेस बिल आएको कारणले गर्दा हामीलाई फेरि तपाईँले अलिकति रिक्वेस्ट गरिदिनुहोस् न बिल घटाउनुलाई भन्दाखेरि हामीले कलकत्तामा अब बिल घटाउनु नसक्ने हुँदा फेरि हामीले कलकत्तालाई नै त्यहाँका वरिष्ठ व्यक्तिलाई रिक्वेस्ट गरेका छौँ, त्यो भाइको डिस्चार्ज हुँदैछ आज र बिल हेरिदिनुहोस् भनेर। र यसरी हामीले जुन प्रयास गरेका थियौँ तीनजना व्यक्तिको लागि, सन्तोष तामाङ, सुरज तामाङ अनि सञ्जित लिम्बू, र यो तिनैवटा केस सक्सेस भएको छ। र सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने महानुभाव जसले पनि यो भाइहरूको निम्ति धेर थोर अलिअलि भए पनि सहयोग दिनुभएको छ, हामी सम्पूर्णप्रति आभार व्यक्त गर्दछौँ। र specially we are thankful to all the medias. मिडियाको सहयोग नभएको भए यो सम्भव हुने नै थिएन। हामीले गाउँमा चन्दा उठाएर मात्र यो सम्भव हुने थिएन, तर मिडियाले चारैतिर लगाइदिएको कारणले गर्दा सबैको सहयोगमा यसरी यो भाइहरूले नयाँ जीवन पाइसकेको छ। सन्तोष तामाङ भाइ त हामीसँग आइसक्नु भएको छ र त्यस्तै त्यस्तै सहयोगहरू हजुरहरूकोबाट फेरि फेरि पनि भविष्यमा होस्। यो दुईजना तिनजना मात्र हामीसँग पेसेन्ट होइन, अहिले थुप्रै पेसेन्टहरू, किडनीको पेसेन्टहरू हामीले स्याहार गरिरहेका छौँ। कतिजनालाई डोनेसन ड्राइभ पनि गरिरहेको छौँ। र यसरी नै हामीले एक थुकी सुकी सय थुकी नदी भन्ने त्यो मूल मन्त्रलाई लिएर हिँड्यौँ भने हाम्रो समाजमा कुनै किसिमको असुविधा हुँदैन। यस्ता बिमारीहरूलाई हामीले आरामसँग नयाँ जीवन दिन सक्छौँ। र तपाईँहरू सबैले फेरि फेरि पनि हामी अगाडिको दिनहरूमा पनि यस्ता बिमारीहरूलाई हामी सहयोग गरौँ, यस्तो पुण्यको काममा सबैले हात बढाउँ है। नयाँ जीवन दिलाउनुको निम्ति जुन मुहिम हामीले सुरु गरेका छौँ त्यसमा सबै सबै आएर जोडिदिनुहोस् र तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्। तपाईँहरूको सहयोगले गर्दा नै आज सन्तोष तामाङ भाइले नयाँ जीवन पाएर आइसक्नु भएको छ। उहाँको श्रीमती यति खुसी भएर आफ्नो स्टेटमेन्ट दिनुभएको छ बहिनीले होइन। र तपाईँहरूको सहयोग बिना केही पनि हुन सक्दैन। सम्पूर्ण च्यानल हेरेर बस्नुहुने विश्वभरि छरिएर बसेका हाम्रो गोर्खे सन्तानलाई पनि सन्तोष तामाङ भाइलाई नयाँ जीवन दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सम्पूर्ण मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कलकत्ताले नै गर्छ नि।
आज डिस्चार्ज हो।
नमस्ते है सम्पूर्ण आज उपस्थित हुनुभएका मिडियाकर्मी लगायत अनि गोर्खा च्यारिटेबल हस्पिटलबाट आउनुहुने सुरेन सर अनि अन्य हाम्रो गाउँ समाजबाट पनि उपस्थित हुनुभएका गण्यमान्य व्यक्ति है। र विशेष गरेर आजको यो धन्यवाद कार्यक्रममा प्रथमचोटि भाइ सन्तोषको 10 महिना अगाडिको बिमारीको अवस्था लिएर जीवनदान सेवा समिति गठन गरेको थियो। अनि त्यस जीवनदान सेवा समिति किन गठन गर्यो भन्ने वृत्तान्त त पहिलाबाटै है जानिसक्नुभयो बिमारी पक्षले पनि अनि हाम्रो गोर्खा च्यारिटेबल हस्पिटलबाट आउनुहुने सर सुरेन प्रधानज्यूले पनि बताइसक्नु भएको छ। र म यसमा अलिकति छोटकरीमा के भन्न चाहन्छु भनेदेखिलाई जीवनदान सेवा समिति किन गठन गरियो भन्दाखेरि चाहिँ तीनवटा समाजभित्र यो जीवनदान सेवा समिति गठन गरिएको थियो। र किन भन्दाखेरि भाइ सन्तोषको अवस्था अनि उहाँ एउटा किडनी रोगले ग्रस्त अनि किडनी रोग अलिकति खर्चाले नहुने है, धेरै पैसा रुपियाँको लागत लाग्ने हुनाले गर्दाखेरि अनि एकदमै असम्भव, समाज पनि असम्भव थियो कि उसलाई कसरी अघि लाने है, अनि किडनी ट्रान्सप्लान्टसम्म हामी कसरी गर्नु सक्छौँ या सक्दैनौँ भन्ने एउटा अन्यलता हामी माझमा सृजना थियो त्यस समय। अनि उहाँको त्यस विषय लिएर नै हामीले जीवनदान सेवा समिति तीनवटा समाजलाई लिएर गठन गरेका थियौँ र हामीले एक पाइला मात्रै अघि लगाएका थियौँ र 10 पाइला हाम्रा समाज अनि तपाईँहरू जो पनि हुनुहुन्छ मिडियाकर्मी लगायत अन्य अन्यले हामीलाई 10 पाइला अगाडि जानलाई चाहिँ मद्दत पुर्याउनु भएको थियो है। अनि जीवनदान सेवा समिति गठन मार्फत आज भाइ सन्तोष उहाँ एउटा स्वस्थ भएर नयाँ जीवन दिएर आउनु भएको छ है। र त्यसको बधाईको पात्र जीवनदान त छँदैछ, त्यस लगायत तपाईँहरूले जसले पनि सम्पूर्ण रूपले सहयोग दिलाउनु भएको छ अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै उहाँहरूले गर्नुभएको त्यो योगदानलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ भन्दै यो मेरो दुई शब्दलाई यही अन्त गर्न चाहन्छु।
एउटा क्वेसन चाहिँ यो जुन जीवनदान सेवा समिति चाहिँ सन्तोष तामाङको उपचारको निम्ति गठन गरेको है, अब यो रहन्छ कि यो फेरि अब सधैँ रहन्छ कि यो जीवनदान समिति यसमा नै सीमित रहन्छ?
हजुर हजुर हजुर, यो जीवनदान सेवा समितिले चाहिँ ठुलो सपना बोकेको छ है।
हजुर।
अनि यो जीवनदान सेवा समिति चाहिँ हामीले सधैँ नै यसलाई राख्ने नै प्रयास गरेका छौँ। अनि हामीले चाहिँ सोचेको छौँ कि जीवनदान सेवा समितिको खाँचो धेरैले नै छ अनि सायद हुनसक्छ भाइ सन्तोष जस्तो अझै पनि धेरै नै हुनुहुन्छ है, सायद हजारौँ हुनुहुन्छ। अनि त्यसलाई मात्रै नहेरेर आजको जुन चाहिँ युवा पिँढी छ जस चाहिँ एकदमै विकृतिको बाटोमा गइरहेको छ अनि उहाँहरूलाई पनि समेट्ने उद्देश्य लिएर चाहिँ हामी जीवनदान सेवा समितिलाई अझै दिगो राख्ने चाहिँ प्रयास हामीले गरेका छौँ।
म जीवनदान सेवा समिति अप्पर कलेजभेल्ली संसद छ र विशेष गरेर हामी जीवनदान सेवा समितिबाट म है र के भन्न चाहन्छु भनेदेखि चाहिँ हामीले आज कति 7 तारिक नै हो, आज 7 तारिक र विगत 2021 को 8 जुलाईमा चाहिँ हामीले यही अगनमा नै है पेसेन्टहरूसँग नै हामीले आदरणीय हाम्रा सुरेन सर गोर्खा च्यारिटेबल हस्पिटल संस्थापक हुनुहुन्छ है, महासचिव, अनि उहाँको निर्देशनमा नै जति पनि जति हिमाली च्यानलदेखि लिएर सोनादा सेरोफेरो जति मिडियाहरूसँग आएर हामीसँग एउटा परिचय भएर एउटा रिक्वेस्ट गर्ने काम भएको थियो। त्यो चाहिँ हाम्रो सन्तोष भाइ एकदमै मृगौला रोगले ग्रसित भएका, जो चाहिँ अघि हाम्रो सुरेन सरले भनिसकिहाल्नुभयो है, उहाँको एउटा मात्रै विकल्प थियो मृगौला प्रत्यारोपण गर्ने। र त्यस विषयमा हामीले पहल गऱ्यौँ र हामीले जीवनदान सेवा समिति हामीले जुलाई 6 तारिक हामीले इस्टाब्लिस गऱ्यौँ। तर हामीले अगाडि बढ्नको लागि चाहिँ हामी दिशाहीन भइरहेको थियौँ। त्यस्तो समयमा चाहिँ हामीले एकदम आदरणीय सुरेन सरले हामीलाई मार्गदर्शन गरिदिनु भयो, जसको निम्ति चाहिँ म विशेष गरेर सुरेन सरसँग मेरो परिचय हुनुभन्दा पहिला चाहिँ मेरो हाम्रो सागर भाइ बालबालिका समूह उहाँ भाइसँग मेरो सम्पर्क भएर सुरेन सरसँग मेरो सम्पर्क भएर उहाँसँग हामीले तालमेल गरेर चाहिँ हामीले उहाँ भाइको लागि अपिल गर्ने कामहरू गऱ्यौँ है, ताकि हामीले जति सक्दो हामी जीवन सेवा समितिले चाहिँ उहाँ भाइको स्वस्थ नयाँ जीवन दिनुको लागि अर्थात् स्वस्थ जीवन दिनुको लागि चाहिँ हामीले एउटा नयाँ जीवन सेवा समिति हामीले गठन गऱ्यौँ, जसको निम्ति चाहिँ हामी तिनैवटा समाजलाई चाहिँ हामी यसको धन्यवाद नदिई हामी सक्दैनौँ, किनभने उहाँको निर्देशनमा उहाँको नेतृत्वमा नै हामीले जीवनदान सेवा समिति खोल्यौँ। उहाँ समाजले आजभन्दा त्योभन्दा अगाडि पनि समाजको मार्गदर्शनमा उहाँको उपचारहरू भइरहेको थियो, तर जस्तो मृगौला ट्रान्सप्लान्ट, किडनी ट्रान्सप्लान्ट गर्नु जस्तो एकदमै खर्चिलो ट्रिटमेन्ट गर्नु चाहिँ अब सम्भव थिएन। त्यसले गर्दाखेरि होइन हामीले जीवनदान तिनैवटा समाजबाट हामीले जीवनदान सेवा समिति गठन गरेर मात्रै भाइलाई मृगौला प्रत्यारोपण गर्न सक्छौँ, सक्षम हुन्छौँ भनेर चाहिँ हामीले त्यो एउटा सङ्कल्प लिएका थियौँ। त्यो सङ्कल्पलाई साकार बनाउनुको लागि चाहिँ हाम्रो सुरेन सर अगाडि आइदिनु भयो र मिडिया च्यानलहरूसँग प्रचार प्रसार गरिदिनु भयो। त्यसको लागि हामी जीवनदान सेवा समितिको तर्फबाट हामी एकदमै मुरी मुरी धन्यवाद दिन्छौँ र भविष्यमा आउने दिनहरूमा पनि हामीले यस्तै प्रकारले गोर्खा च्यारिटेबल हस्पिटल अनि मिडियाकर्मीहरूसँग हामी आशा राखेका छौँ। यही मात्रै नभएर सम्पूर्ण दार्जिलिङमा भएको जति भेगमा रोगले ग्रसित भएका जो चाहिँ विपन्न परिवारहरू हुन्छ विशेष गरेर है, उहाँलाई एकदमै सहयोगको खाँचो पर्छ।
र उहाँहरूको लागि यसरी कार्य गर्दै आइरहनु भएको छ। भविष्यमा यस्तै कार्यहरू अगाडि निरन्तर दिनुहुन्छ भने हामी जीवनदान सेवा समिति अनि हामी तिनैवटा समाजको पक्षबाट हजुरहरूसँग हामी यही कामना राख्दछौँ। विशेष गरेर हामीले 9 तारिक, हामीले 8 तारिक यहाँनिर प्रचार प्रसार गऱ्यौँ भने भोलिपल्ट 9 तारिकदेखि नै हामीले दार्जिलिङमा गएर हामीले क्याम्प सुरु गऱ्यौँ है। उक्त क्याम्पको लागि चाहिँ अब हामीले प्रशासनलाई पनि हामीले धन्यवाद दिनुपर्छ। घुम जोरबङ्गला पुलिस स्टेसन, दार्जिलिङ सदर थाना अनि म्युनिसिपालिटीले पनि हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ। जहाँ जहाँ हामीले फर्स्ट टाइम हामीले यो काम गरेको पनि थिएनौँ, तर हामीले अचानक त्यो दिन जस्तै हामीले 9 तारिक, 8 तारिक हामीले यहाँ प्रचार प्रसार गऱ्यौँ, अपिल गऱ्यौँ। 9 तारिकदेखि हामीले क्याम्प सुरु गऱ्यौँ र त्यो क्याम्पमा पनि हामीले सोचेको भन्दा धेरै धेरै नै, जस्तो अब हामीले त्यति बेला हामीले खुबै भन्दा त्यत्रो म्याक्सिमम हामीले त्यत्रो अमाउन्ट हामीले सोचेको थिएनौँ र पनि हामीले चाहेको भन्दा धेरै नै अर्थ सङ्ग्रह हामीले गर्न सक्यौँ। र जति पनि त्यहाँनिर मुभमेन्ट गर्ने जति पनि आदरणीय हाम्रो मातापिताहरू हुनुहुन्छ, दाजुभाइ भाइ बहिनीहरू हुनुहुन्छ, स्टुडेन्ट, इभन स्टुडेन्टसम्मले पनि त्यस समयमा अर्थ आफ्नो जुन चाहिँ भाइको जुन चाहिँ अवस्था देखेर होइन, हामीले पनि एउटा मानवताको नाताले, हामी मानव सामाजिक प्राणी भन्छौँ हामी है, र हामी मानव भएको नाताले गर्दाखेरि होइन मैले कसैको जीवनको लागि मैले पनि केही गर्नुपर्छ अथवा मेरो कसैको जीवनको लागि मेरो जीवन मैले प्रयोगमा ल्याउनुपर्छ, मैले असल कर्मको लागि मैले सहयोग गर्नुपर्छ भन्ने हेतुले उहाँहरूले पनि निस्वार्थ भावनाले निस्वार्थ सेवा दिनुभयो, अर्थ सङ्ग्रह प्रदान गरिदिनु भयो, हामीलाई सहयोग प्रदान गरिदिनु भयो। त्यसको लागि हामी सम्पूर्ण दार्जिलिङमा भएको जति पनि बासिन्दाहरू हुनुहुन्छ, इभन त्यहाँ मात्रै नभएर दार्जिलिङ जस्तै बाहिरतिरबाट आएर जो हाट बजार गर्न आउने हुनुहुन्छ है, स्कुल आफ्नो आफ्नो व्यवसायमा हुनुहुन्छ, जस्तै जति पनि व्यवसायमा संलग्न भन्ने जति पनि कार्य गर्ने सबैले नै उहाँले सहयोग प्रदान गरिदिनु भएको छ है। त्यसको लागि हामी जीवनदान सेवा समितिको पक्षबाट अनि परिवारको पक्षबाट हामी धेरै धेरै धन्यवाद दिँदछौँ। अनि त्यस्तै प्रकारले हाम्रो विशेष गरेर मैले भन्नुपर्दाखेरि चाहिँ हाम्रो जीवनदान सेवा समिति त हामीले एउटा मात्र माध्यम मात्रै बनेको हो। अनि हामी जीवनदान सेवा समितिलाई अगाडि बढाउनको लागि चाहिँ हाम्रो प्रत्येक निर्देशनहरूलाई पालन गर्नुको लागि चाहिँ हाम्रो गाउँका 5वटा एसएचजी जो चाहिँ उहाँहरूलाई हामी एकदमै हृदयबाट नै हामी धन्यवाद दिन्छौँ, किनभने हाम्रो कोसिस मात्रै हो, तर उहाँहरूले अगाडि बढ्ने काम जति पनि हामीले जीवनदान सेवा समितिलाई अगाडि बढाउने काम चाहिँ हाम्रो 5वटा एसएचजीको सहयोगले नै यो काम सफल भएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद। अनि भविष्यमा आउने दिनहरूमा पनि हामीले ती 5वटा एसएचजी मात्रै नभएर सबै जति पनि हाम्रो वार्डमा जति पनि हाम्रो क्षेत्रमा भएको एसएचजीहरू हुनुहुन्छ उहाँहरूलाई यस्तै प्रकारको पुण्य कर्मको लागि हामी अगाडि बढ्ने हामी आशा राखेका छौँ। अनि त्यस्तै प्रकारले हाम्रो यो त भयो हाम्रो वार्ड नम्बर 6 भित्रका 5वटा एसएचजी जो चाहिँ हाम्रो कदम कदम साथ दिने हाम्रो चेलीहरू हुनुहुन्छ। त्यति मात्रै नभएर हामी सम्पूर्ण गाउँमा भएका जस्तै हाम्रो कलेजभेल्ली वार्ड नम्बर 5 अनि 6 सबै सम्पूर्ण समाजलाई पनि हामी जीवनदान सेवा समितिको पक्षबाट हामी धन्यवाद दिन्छौँ। अनि जति पनि वार्ड नम्बर 5 अनि 6 मा भएको जति पनि एसएचजीहरू छ उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। अनि त्यस्तै प्रकारले हाम्रो जस्तै अब हाम्रो धोत्रे जीपीको अधीनस्थ हुने जति पनि जीपीमा अधीनस्थ 12वटा वार्डमा भएको जति पनि एसएचजीहरू हुनुहुन्छ, सिएसपीहरू हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग प्रदान गरिदिनु भयो जो सन्तोष भाइको स्वास्थ्य लाभको लागि, किडनी ट्रान्सप्लान्टको लागि। उहाँहरूले आफ्नो एसएचजीलाई, आफ्नो टिमलाई डोर टु डोर पनि उहाँहरूले अर्थ कलेक्सन गर्नुको लागि उहाँहरूले घुमाइदिनु भयो। अनि ती सम्पूर्ण सिएसपी लगायत सबै एसएचजीलाई 12वटा वार्डमा भएको धोत्रे जीपीको अधीनस्थ भएको सम्पूर्ण जीपीलाई पनि हामी जीवनदान सेवा समितिको पक्षबाट हामी मुरी मुरी धन्यवाद दिँदछौँ। अनि क्षेत्रमा भएको जस्तै अब हाम्रा गोर्खा बस्ती एकदमै हाम्रो छिमेकी समाजहरू छ, अनि रङ्गुलमा पनि हाम्रो छिमेकी समाज जम्मै गरेर 7वटा 8वटा जति पनि समाजहरू हुनुहुन्छ उहाँहरूले जीवनदान सेवा समितिले गरेको जुन चाहिँ अपिल छ र हामीले जुन प्रकारको हामीले अपिल गरेको थियौँ त्यो अपिललाई स्वीकार दिनुभयो। अनि भाइको स्वास्थ्य लाभको निम्ति जुन प्रकारले उहाँहरूले भएर भए पनि नभएर भए पनि उहाँहरूले आफ्नो व्यस्ततालाई छोडेर भए तापनि उहाँहरूले आफ्नो समय जीवनदान सेवा समितिमा पनि दिनुभएको छ र अर्थ सङ्ग्रह पनि प्रदान गरिदिनु भएको छ, ताकि आशीर्वाद स्वरूप यथाशब्द उहाँहरूले सहयोग प्रदान गर्ने भएको छ। उहाँलाई हामी जीवनदान सेवा समिति अनि परिवारको पक्षबाट हामी धेरै धेरै धन्यवाद दिँदछौँ।
यसकर्मी सबैले पनि हाम्रो स्वास्थ्य
सन्तोष भाइको लागि उपचारका लागि उहाँहरूले सहयोग प्रदान गरिदिनु भएको छ, त्यसको लागि हामी धन्यवाद दिँदछौँ। अनि रङ्बुलका सम्पूर्ण समाज एवं सबैलाई हामी अनि गणेश मन्दिर हुनुहुन्छ, गणेश मन्दिरबाट पनि हामीलाई सन्तोष भाइको उपचारका लागि सहयोग प्रदान गरिदिनु भएको छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। त्यस्तै प्रकारले रङ्बुल तामाङ गुम्बा अनि मानेपा सङ्घद्वारा पनि हाम्रो सन्तोष भाइको लागि स्वयं नै उहाँहरू नै आएर आशीर्वाद पनि प्रदान गरेर उहाँले आर्थिक सहयोगहरू प्रदान गरिदिनु भएको छ। उहाँलाई पनि हामी सम्पूर्ण जीवनदान सेवा समिति अनि सम्पूर्ण टिमको पक्षबाट नै उहाँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। अनि यस्तै प्रकारले हामीले सहयोग गर्दै आउनुहुने मिलिङका श्रीमान आर्य सागर गाउँको छोरो युट्युब च्यानलबाट पनि हामीलाई धेरै धेरै सहयोग प्रदान गरिदिनु भएको छ। अनि उहाँको माध्यमद्वारा नै हामीलाई सिङ्गापुरबाट पनि उहाँले कलेक्सन गरेर धेरै नै रकम यहाँनिर जीवनदान सेवा समिति अर्थात् हाम्रो पेसेन्टको लागि सेवा प्रदान गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अनि यस्तै प्रकारले उन्नति साथै उहाँको जुन चाहिँ आज भाइको जुन चाहिँ युट्युब च्यानल छ गाउँको छोरा, उहाँको उन्नति अनि प्रगतिको कामना गर्दछौँ। अनि विशेष गरेर हामीले जुन दिन हामीले 8 तारिक हामीले यहाँबाट हामीले प्रचार प्रसार गऱ्यौँ, 9 तारिक दिन मात्रै हामीलाई दार्जिलिङबाट बेग दोकान कर्म आजी हुनुहुन्छ, जो चाहिँ नारायण दास अपोजिट हुनुहुन्छ। उहाँले प्रथम हाम्रो अपिलमा हाम्रो भाइको भिडियो हेरेर त्यस्तो अवस्था देखेर उहाँले हामीलाई धेरैभन्दा धेरै सहयोग प्रदान गरिदिनु भयो। सायद साथसाथै उहाँले बारम्बार हामीसँग सम्पर्क पनि हाम्रो जीवनदान सेवा समितिको सभापति मित्र भाइसँग बार बार सम्पर्क पनि गरिबस्नुभयो। उहाँलाई हामी सम्पूर्ण टिमको पक्षबाट धन्यवाद दिँदछौँ। साथै उहाँको दीर्घायु अनि सुस्वास्थ्य पनि हामी कामना गर्दछौँ। अनि त्यस्तै प्रकारले हामीलाई बीएमपी पुलिस बीएमपीबाट पनि हामीलाई श्री सन्तोष थामीबाट, सन्तोष शर्माबाट हामीलाई आर्थिक सहयोगहरू प्रदान गरिदिनु भएको छ। उहाँलाई पनि हामी जीवनदान सेवा समितिको पक्षबाट धेरै धेरै धन्यवाद। अनि उहाँको सुस्वास्थ्य होस्, दीर्घायु सुस्वास्थ्यको कामना गर्दै जति पनि यो हाम्रो मिडिया हेरेर, टिभी हेरेर, युट्युब च्यानल हेरेर अनि हाम्रो भाइको जुन चाहिँ सहयोगको अपिल गर्नुभएको थियो त्यो च्यानल हेरेर बस्नुहुने जति पनि हाम्रो कलेज भेलीमा भएको हाम्रो जति पनि दाजुभाइहरू हुनुहुन्छ, जो बेङ्गलोरमा हुनुहुन्छ, देश प्रदेशमा हुनुहुन्छ, उहाँले पनि आफ्नो यथासम्भव आफ्नो साथीभाइहरूसँग सम्पर्क गरेर उहाँले पनि आर्थिक सहयोगहरू यहाँ अनलाइन पेमेन्ट गरिदिनु भएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद जीवनदान सेवा समितिको तर्फबाट गर्दछौँ। अनि सिक्किमबाट पनि हामीलाई धेरै धेरै हाम्रो यही च्यानलहरू हेरेर भाइको अवस्था देखेर भाइको स्वास्थ्य लाभको निम्ति नयाँ जीवन प्रदान गर्नका निम्ति हामीले जुन चाहिँ अपिल गर्यौँ त्यो अपिल सुनेर सिक्किमबाट पनि हामीलाई यो भाइको लागि स्वास्थ्य मतलब ट्रान्सप्लान्टको लागि जुन चाहिँ अर्थ सहयोग प्रदान गरिदिनु भएको छ उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। अनि मिलिङघाटाबाट पनि नयाँ सङ्घबाट हाम्रो सन्तोष भाइको लागि एउटा उपचारको लागि आर्थिक सहयोग प्रदान गरिदिनु भएको छ, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। अनि घोत्रिया माध्यमिक विद्यालय अनि रङबुल माध्यमिक विद्यालयलाई पनि हामी जीवनदान सेवा समिति सम्पूर्ण कलेज भेलीको पक्षबाट उहाँलाई धन्यवाद ज्ञापन गर्दछौँ। अनि यस्तै प्रकारले हाम्रो खरसाङको सेरोफेरो पनि आउनुभएको थियो, उहाँले पनि खरसाङको भेगभरि उहाँले पनि आफ्नो आफूले नै परिश्रम गरेर मेहनत गरेर हाम्रो जति पनि टिमहरू डोनेसन गर्नु जानुभएको थियो उहाँहरूले पनि सँगसँगै गाइड गरेर उहाँले प्रत्येक डोर टु डोर पनि उहाँहरूले डोनेसन अर्थ सङ्ग्रह गराइदिनु भयो। ती सेरोफेरोको पनि दीर्घायु सुस्वास्थ्यको कामना गर्दछु, उन्नति अनि प्रगतिको कामना गर्दछौँ। त्यस्तै प्रकारले रुङटाङ कालु बस्ती एकता समाजबाट पनि हाम्रो सन्तोष भाइको लागि आर्थिक सहयोग प्रदान गर्ने भएको छ, ती समाजलाई पनि हामी धन्यवाद ज्ञापन गर्दछौँ। त्यस्तै प्रकारले बतासे राई भिल्ला, खरसाङको मानेपा सङ्घ, खरसाङ गुम्बा, खरसाङ सबैलाई हामी जीवनदान सेवा समितिको पक्षबाट हामी धेरै धेरै धन्यवाद दिँदछौँ। अनि यस्तै प्रकारले सिक्किमबाट पनि धेरै धेरै जो चाहिँ अब हाम्रोमा जति पनि हामीले सागर भाइको मतलब एउटा मार्गदर्शन मतलब उहाँको सुझाव अनुसार हामीले यो जीवनदान सेवा समितिलाई अगाडि बढाउनुका निम्ति अनि भाइलाई स्वास्थ्य लाभको निम्ति किडनी ट्रान्सप्लान्ट गर्नका लागि हामीले वाट्सएप जीवनदान सेवा समिति वाट्सएप 2 है जीवनदान सेवा समिति 2 खोलेको थियौँ। अनि त्यसको माध्यमद्वारा पनि धेरै धेरै नै अनलाइन पेमेन्टहरू गर्नुभएको छ, जसको चाहिँ हामीमा रेकर्ड छैन, नामहरू छैन है। त्यसको लागि पनि जो जसले पनि यो च्यानल हेरेर बस्नुभएको छ, जो जसले पनि तपाईँले हामीलाई यो सन्तोष भाइको स्वास्थ्य भएको निम्ति जुन सेवा प्रदान गरिदिनु भएको छ, तपाईहरुको लागि हामी एकदमै जीवनदान सेवा समिति अनि परिवारको पक्षबाट, सम्पूर्ण समाजको गाउँलेको पक्षबाट तपाईहरुलाई मुरी मुरी तपाईहरुलाई धन्यवाद दिँदछौँ। अनि हाम्रा गाउँका यो चाहिँ एकदमै अन्तिम समयमा हामीलाई एकदम जीवनदान सेवा समितिको गाडी त्यति बेला सायद पहियाहरू पनि कहीँ पङ्चर हुने अवस्थामा पुगेको थियो। त्यस्तो अवस्थामा हामीलाई हाम्रो एकदमै गाउँको गगन भाइ, गगन मगर, उहाँले पनि हामीलाई एकदम त्यस्तो समयमा हामीलाई आर्थिक सहयोग प्रदान गरिदिनु भएको छ, जो चाहिँ त्यति बेला हाम्रो भाइ ट्रान्सप्लान्टको अवस्थामा थियो। अनि हाम्रो बुहारी पनि डोनर हुनुहुन्थ्यो, उहाँ पनि त्यति बेला हस्पिटलाइज नै हुनुहुन्थ्यो है। त्यस्तो अवस्थामा भाइले हामीले सहयोग गरेर हाम्रो भाइलाई रिलिज गर्नका लागि तपाईँले सहायता गरिदिनु भयो। त्यसको लागि हामी एकदमै एकदमै धन्यवाद दिन्छौँ अनि तपाईँको स्वास्थ्य लाभको कामना गर्दछौँ। अनि सिक्किमबाट पनि त्यस्तै अवस्थामा हाम्रो भाइलाई रिलिज गर्ने समयमा त्यति बेला हाम्रो एकदमै आर्थिक सङ्कटमा परिरहेको थियो। त्यस्तो अवस्थामा गगन भाइ भयो, त्यहाँदेखि सिक्किमबाट हाम्रा भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ है, परिवार हुनुहुन्छ, उहाँले पनि त्यस्तो समयमा त्यो सहयोग प्रदान गरेर हामी दुईजना रिसिपिएन्ट अनि डोनर दुईजनालाई हामीले रिलिज गर्न सक्यौँ। अनि आज जुन चाहिँ यहाँ दुईजना हाम्रो भाइ अनि रिसिपिएन्ट अनि डोनर हुनुहुन्छ, आज यहाँ स्वस्थ हुनुहुन्छ, स्वस्थ जीवन जिइरहनु भएको छ। त्यो सबै हामीले त पहल मात्रै गरेका थियौँ, तर तपाईँहरूको सहयोग र योगदानद्वारा नै आज यो भाइले स्वस्थ जीवन जिइरहेको छ। भनिन्छ अब विशाल हृदय, तपाईँहरूको जुन चाहिँ विशाल हृदय छ त्यो हृदय सधैँ यसरी नै विशाल रहिरहोस्। समुद्रमा हामीले एक थोप पानी निकाल्दा, एक गाग्री पानी निकाल्दाखेरि समुद्र कहिले पनि खाली हुँदैन। त्यस्तै प्रकारले जति पनि तपाईँको सहयोगी हातहरू हुनुहुन्छ, एकदमै तपाईँले खुलेर तपाईँले जुन चाहिँ आशीर्वाद दिनुभएको छ, सेवा दिनुभएको छ, त्यसको निम्ति हामी सम्पूर्ण जीवनदान सेवा समिति आभार व्यक्त गर्दै आजको यो धन्यवाद ज्ञापन पनि म यही नै समाप्त गर्दछु। यदि कहीँ त्रुटि भएको खण्डमा हामी जीवनदान सेवा समिति क्षमा याचना गर्दछौँ र कतिजनाको हामीले नाम दिएर पनि हामी भन्न सकेनौँ, किनभने हामीले अनलाइन पेमेन्ट भएको कारणले गर्दाखेरि हामीले तपाईँको डाटा हामीले नामहरू कलेक्सन गर्न सकेनौँ। जे पनि होस्, सबैले नै तपाईँले जति जति पनि दिनुभएको छ, जो च्यानल हेरेर बस्नुहुने, प्रचार प्रसार गरिदिनु हुने, म यहाँबाट निवेदन पनि गर्दछु। र भविष्यमा आउने भविष्यको दिनमा पनि हामी जीवनदान सेवा समिति हामीले यसरी नै हामीले अगाडि बढाउँ। तपाईँको सहायता, तपाईँको सहयोग, तपाईँको आशीर्वाद बिना चाहिँ यो जीवनदान सेवा समिति एक पाइला पनि अगाडि बढ्न सक्दैन। त्यसले गर्दा तपाईँको सहयोग र तपाईँको आशीर्वाद सदा जीवनदान सेवा समिति पनि बनिरहोस् भन्ने हामी सम्पूर्ण जीवनदान सेवा समिति अनि सम्पूर्ण टिमको पक्षबाट तपाईँहरूको स्वास्थ्य लाभको कामना गर्दछु। दीर्घायु हुनुहोस्, स्वस्थ रहोस्, यही कामना गर्दछु। धन्यवाद। दार्जिलिङ एडवर्ड फाउन्डेसन माथि पनि हामीले गएर हामीले अपिल गरेका थियौँ, किनभने उहाँले सामाजिक धेरै धेरै यस्तो कार्यहरू गर्दै आउनुभएको थियो। अनि उहाँसँग पनि हामीले यही सन्तोष भाइको निम्ति हामीले सहायताको लागि हामीले गएका थियौँ र उहाँहरूको तर्फबाट पनि हामीले जीवनदान सेवा समिति अनि सन्तोष भाइको उपचारको लागि धेरै सहयोग प्रदान गरिदिनु भएको छ। एडवर्ड फाउन्डेसनको लाई पनि हामी जीवनदान सेवा समिति अनि परिवारको पक्षबाट धेरै धेरै धन्यवाद दिँदछौँ। अनि उहाँहरूको भविष्यमा आउने दिनहरू यसरी नै उन्नति अनि प्रगतिको तर्फबाट लागिरहेको हामी सम्पूर्ण जीवनदान सेवा समिति अनि गाउँले यही शुभकामना व्यक्त गर्दछौँ। अनि रहेको जति पनि कोही संस्था अनि सङ्गठनहरू छुट्नु भएकोमा हामी जीवनदान सेवा समिति फेरि क्षमा प्रार्थदछौँ।
अब हाम्रो अलिकति
नमस्कार। यो सम्पूर्ण यस च्यानल हेरेर बस्ने मानवहरूलाई मेरो जीवनदान सेवा समितिको तर्फबाट नमस्कार है। म चाहिँ जीवनदान सेवा समितिको कोष अध्यक्ष भएको कारणले गर्दा आज तपाईँहरूलाई जति पनि भाइको निम्ति खर्च भएको छ है, म तपाईँहरूलाई वृत्तान्तै बताउने लागिरहेको छु। यसमा तपाईँहरूलाई अनलाइन र अफलाइन जति पनि आएको छ मेरोमा सब डिटेल छ, त्यसै कारण म आज बताउन लागिरहेको छु। पहिला त म अफलाइन बताउँछु। जति पनि हामीले दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकतिर डोनेसन गऱ्यौँ है, त्यस पश्चात पनि हामी जति पनि अब चन्दा सन्दा उठाएर जति पनि सहयोगहरू पाएको छौँ, त्यसमा हामीले म्याक्सिमम् 7,08,444 रुपियाँ, यो चाहिँ अनलाइन पेमेन्ट, यो अफलाइन पेमेन्ट जो त अन क्यास। त्यसको पश्चात फेरि जति पनि भाइको एकाउन्ट, सन्तोष भाइको एकाउन्टमा आएको छ अनलाइन पेमेन्ट, त्यो चाहिँ 4,02,113 रुपियाँ। यो टोटल गरेर जम्मा हाम्रो हातमा चाहिँ 11,10,569 रुपिस। यो त भयो अनलाइन र अफलाइनको पेमेन्ट है, टोटल एमाउन्ट। त्यसपछि पनि भाइलाई अब जति पनि खर्च भएको छ, किडनीको जब गएकोदेखि लिएर आएकोसम्म यसमा जति पनि खर्चहरू भएको छ, म्याक्सिमम् उठेको राशि चाहिँ तपाईँलाई अघि मैले भनिसकेँ, फेरि पनि बताउँदैछु दोबारा, 11,10,569 रुपिस। यसमा खर्च भएको छ भाइको चाहिँ 11,24,749। अब यो 49 11,24,749 चाहिँ खर्च भयो भाइको ट्रिटमेन्टको लागि, मेडिकल ट्रिटमेन्ट है। अब बाँकी चाहिँ अब यो हाम्रो जीवनदान सेवा समितिले 14,180 रुपियाँ चाहिँ हामीले अब हाम्रो कोषबाट यताउति गरेर अब कता कता मागेर होइन भाइको लागि लास्ट मोमेन्टमा अब गर्नै पर्यो। त्यसै कारण ऋण लागिरहेको छ यो चाहिँ हाम्रो समितिलाई। अब यो ऋण चाहिँ हामीले अब जसरी पनि चुक्ता गर्नुपर्ने छ। त्यसको लागि होइन जति पनि डोनेसनहरू दिनुभएको छ होइन, त्यो जति पनि हामीलाई लास्ट मोमेन्टमा यो ऋण देख्छ म्याक्सिमम् 16,000 लेख्छ हामीले, त्यसलाई उसलाई पनि अब नाम त म बताउँदिनँ होइन, उसलाई पनि धेरै धेरै धन्यवाद। र जति पनि अब दार्जिलिङवासी र जति पनि बाहिर हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, जति पनि डोनेसन गर्नुभयो भाइको निम्ति होइन, त्यसको लागि हामी जीवनदान सेवा समितिको तर्फबाट धेरै धेरै है धन्यवाद दिन चाहन्छु। र मिडियाकर्मीहरूले पनि जति पनि काम गर्नुभयो र हाम्रो सरहरू जति पनि अब नाम लिँदिनँ, सरहरू पनि छ, नाम लिनु अलिक अप्ठ्यारो भयो सरहरूको, त्यति भनेपछि तपाईँले बुझिहाल्नुभयो, पहिला पनि बताइसक्नु भएको छ होइन। त्यसलाई पनि अब सबैलाई गाउँको बा तिनटै समाजको तर्फबाट र जीवनदान सेवा समितिबाट धेरै धेरै धन्यवाद।
निमित्त उठेर बोल्नुहोस् सबै आइछ नि तीनवटा समाज।
सबैलाई नमस्ते। आजको हाम्रो जीवनदान सेवा समितिको तर्फबाट सानो धन्यवाद ज्ञापन कार्यक्रम हामीले राखेको थियौँ। त्यसै कार्यक्रममा आज तिनवटा समाजलाई हामीले खदा अर्पण पनि गरिरहेको छौँ। आज खदा अर्पण गर्दैछौँ हामी।
त्रिवेणीको
त्रिवेणी समाजको भाइस प्रेसिडेन्ट खदा अर्पण गर्दैछौँ। इन्डिया प्रेसिडेन्टलाई पनि हामी आज खदा अर्पण गरिरहेको छौँ। बिरुवाका प्रेसिडेन्ट सेक्रेटरी, बिरुवा समाजका सेक्रेटरीलाई पनि आज हामी खदा अर्पण गरिरहेको छौँ।
प्रेसिडेन्ट भन्नु।
आज प्रेसिडेन्टलाई पनि हामी खदा अर्पण गरिरहेको छौँ।
इन्द्रेणी।
इन्डियनी समाजका प्रेसिडेन्टलाई पनि हामी खदा, सेक्रेटरीलाई पनि आज हामी खदा अर्पण गरिरहेको छौँ।
र आजको यो धन्यवाद कार्यक्रममा दुईवटा समाजको उपस्थितिमा म जीवनदान सेवा समितिको कोअर्डिनेटर श्रीमती सन्तोकी राई हजुरहरू समक्षमा फेरि यो अलिकति दुई चार शब्द पेश गर्न लागिरहेको छु है। र विशेष गरेर भन्दाखेरि अघिबाट हामीले चर्चा परिचर्चामा छौँ कि भाइ सन्तोष तामाङको लागि अनि उहाँ बिमारीदेखि जाति हुनसम्मको लागि अनि जीवनदानको योगदान अनि तपाईँहरूको अनि गाउँ समाज सबै सम्पूर्ण महानुभावहरूको जुन चाहिँ योगदान लिएर अघिदेखि नै हामीले बातचित गरिरहेको छौँ। र यसै सन्दर्भमा म के भन्न चाहन्छु भने फेरि पनि भाइ सन्तोषलाई यहाँसम्म ल्याउनको लागि तीनवटा समाज समक्षमा जीवनदान सेवा समिति जुन चाहिँ गठन गरेको थियो अनि भाइ सन्तोषको अवस्था अहिले किडनी ट्रान्सप्लान्टदेखि लिएर उहाँलाई घरसम्म ल्याउनुमा जीवनदान सेवा समिति लगायत सम्पूर्ण समाज लगायत सम्पूर्ण महानुभावहरूको त्यतिकै महत्त्वपूर्ण भूमिका त छँदैछ। अनि आजको यो धन्यवाद कार्य हामीले सम्पन्न गरेर अनि मिडिया कर्मीको समक्षमा अनि भाइ सन्तोषलाई जीवनदानले अब फेरि फेरि पनि सधैँभरि सायद अब उहाँलाई हामी जीवनदान सेवा समितिले नै घरिघरि देखरेखमा राख्न नसकिने एउटा हामी माझमा पनि एउटा छुट्टै थुप्रै समस्याहरू खडा भएको छ। किनभनेदेखिलाई उहाँ भाइ सन्तोष त्रिवेणी समाजका एक सदस्य हुनुहुन्छ है। र अझसम्म यो जीवनदान सेवा समिति तिनवटा समाज लगायत सम्पूर्ण सम्पूर्ण मानवहरूको सहयोगमा नै गठन भएको थियो। र आजदेखि उपरान्त हामी भाइ सन्तोषलाई उहाँको समाज त्रिवेणीमा र उहाँको परिवारमा नै हामी सुम्पन चाहन्छौँ। किनभनेदेखिलाई भनिन्छ हामी मानवहरू प्राणी मात्रामा सर्वश्रेष्ठ हो है। त्यसैले हामी मानवको एउटा मानव समाज एउटा हाम्रो अलग्गै एउटा छुट्टै एउटा समाज हुन्छ। अनि त्यो समाज हाम्रो एउटा परिवार भएको नाताले अनि सुख दुःखमा अनि सुखमा रुइदिने, सान्त्वना दिने, अनि दुःखमा रुइदिने अनि सुखमा हाँसिदिने हाम्रो त्यही समाज भएको नाताले गर्दा आज हामी त्यही त्रिवेणी समाजलाई भाइ सन्तोषलाई सुम्पिन चाहन्छौँ भन्दै मेरो हातमा एउटा लेटर पनि छ है। म हजुरहरूलाई त्यो लेटर पनि पढेर सुनाउँदैछु। दार्जिलिङ मासै मासै हामीहरू समक्षमा एउटा साँचो अनि चोखो विचार राख्न चाहन्छौँ कि गत वर्ष 6 जुन 2021 आइतबारको दिन अप्पर कलेज संसद 6 का तिनैवटा समाजका तत्वाधानमा जीवनदान सेवा समिति संगठन स्थापित गरियो। यो संगठन स्थापित गर्नुको मूल उद्देश्य थियो कि हाम्रै गाउँका भाइ श्री सन्तोष तामाङ जिम्बा, जो त्रिवेणी क्लब समाजका सदस्य हुन् र उहाँ मृगौला रोगले ग्रस्त भएको कारण उहाँको उपचार साथै मृगौला फेर्नु, किडनी ट्रान्सप्लान्ट गर्नुमा धेरै खर्चको आवश्यकता पर्ने भएको हुँदा उहाँको रोगलाई मध्यनजर गरी यो जीवनदान सेवा समिति संस्था स्थापित गरेको हो। मुख्यतः हामीलाई मार्गदर्शन गर्नुहुने गोर्खा च्यारिटेबल अस्पताल संयोजक श्री सुरेन प्रधान, अलिकति मैले बुझिनँ है,
मार्गदर्शन।
के हो सुरेन प्रधान सरले दिनुभएको सल्लाह सुझावद्वारा हामीले हाट बजार र टाढा टाढाबाट पनि धेरै मात्रामा अर्थ सङ्ग्रह गर्नु सक्यौँ। त्यसरी नै सबैको माया र सहयोगले उठेको राशिले बिरामी श्री सन्तोष तामाङलाई मद्दत पुर्याई एक वर्षको अन्तरालमा उहाँका मृगौला फेरेर उहाँलाई रोगबाट 100% रोगबाट मुक्त गराई उहाँ र परिवारबाट दिनाङ्क 28 अप्रेल 2021 बिहिबारको दिन आफ्नो वासस्थानमा प्रवेश गर्नुभयो। यसर्थ उहाँको देखरेख गर्ने दाजु भाइ र शाखा सन्तान कोही नभएको खण्डमा उहाँलाई कुनै गाह्रो अप्ठ्यारो पर्दा केही मद्दत पुगोस् भनी हामी जीवनदान सेवा समितिद्वारा उहाँको समाज त्रिवेणी क्लबलाई सुम्पिदिन चाहन्छौँ, जसमा समाजको कर्तव्य ठहरिन्छ। आजदेखि उसो श्री सन्तोष तामाङ रोग सम्बन्धी जीवनदान सेवा समिति माझमा कुनै भार रहने छैन भनी घोषणा गर्दछौँ। धन्यवाद।
अहिले गर्छु।
भयो होइन?